नागरिक आन्दोलनले जो मिटर ब्याज पीडितहरूको जुन सङ्घर्ष छ यसलाई सुरुदेखि नै साथ दिँदै आएको हो। नागरिक आन्दोलनले यसको साथसाथै निर्मला कुर्मीको लागि न्याय प्राप्तको लागि आउनुभएको अभियन्ताहरू हुन्थ्यो, उहाँहरूलाई पनि साथ दिनुभएको छ। सुकुम्बासीहरूका साथीहरू पनि आउनुभएको छ, त्यहाँ अतिक्रमण हुँदा पनि साथ दिनुभएको छ। कोशीको मुद्दामा हामी यहीँ आएर चाहिँ हामीले चाहिँ सभा गरेका थियौँ। नागरिक आन्दोलनको कस्तो खालको छ भने पीडितले आफ्नो न्यायको लागि आफै लड्नुपर्छ, हामी सहयोगी मात्रै हौँ, हामीले लिड लिने होइन। तर कोही सडकमा आउँछ, उसले के भन्छ भने मलाई दुखेको छ, मलाई अन्याय भयो, मैले अन्याय पाइनँ, मलाई सहयोग चाहियो भन्यो भने हामीहरूले उहाँहरूको हात समात्ने हो। हामीले सधैँ त्यही गर्दै आएको हो। अनि कुनै असाधारण परिस्थिति भयो भने मात्रै हामी नागरिक आन्दोलन आफ्नो ब्यानर लिएर हामी अगाडि बढ्छौँ। अहिले असाधारण परिस्थिति आयो, त्यसैले हामीले आफ्नो ब्यानर लिएर अगाडि आउनु परेको हो। असाधारण परिस्थितिको बारेमा पुनमजीले पनि भनिसक्नु भएको छ, अवधेशजीले पनि भनिसक्नु भएको छ। अस्तिको दिन वैशाख 4 गते शान्ति बाटिकामा पुलिसले जुन अतिक्रमण गर्यो, महिलाहरूलाई लछार पछार गरेको छ, छानी छानीकन मान्छेको टाउकोमा हिर्काएको छ। यो सबै मानव अधिकारको हनन होइन भने यो के हो भन्ने हामीले सोध्ने मौका आएको छ, प्रश्न अहिले त्यो सिचुएसन आएको छ। हामीले यो सरकारले कस्तो भाष्य निर्माण गरिरहेछ भने मानव यो पीडित किसान मजदुरहरू आतङ्कवादी हुन्, उनीहरू ठुला तस्कर हुन्। यहाँ बसेको दिदीबहिनीहरू दाजुभाइहरू हेरौँ त पर चाहिँ के अरे त्यो एउटा बुढो दाई हुनुहुन्छ प्रेम प्रसाद कोइली भन्ने, उहाँ पहिलेदेखि नै आइरहनु भएको छ। उहाँको एकचोटि अनुहार हेरौँ, यहाँ दिदीबहिनीको अनुहार हेरौँ, उहाँहरू के आतङ्कवादी हो? तपाईँहरूलाई लाग्छ उहाँहरू आतङ्कवादी हो? के उहाँहरू देशद्रोही हो त? तर यो सरकारले उहाँहरूलाई देशद्रोही बनाउन खोजिरहेको छ। उहाँहरू झन्डा बोकेर हिँड्नु भएको छ, त्यसमा लट्ठी छ, त्यो लट्ठी चाहिँ उहाँहरूको हतियार हो भनेर भन्दैछ यो सरकारले। त्यहाँ चाहिँ केही पहिलेदेखि नै केही ढुङ्गाहरू पहिले रहेछ, त्यो ढुङ्गाहरू चाहिँ सरकारलाई आक्रमण गर्न राखेको भनेर भनिरहेको छ। यो कस्तो भाष्य निर्माण गरिरहेको छ? पीडित किसान मजदुरहरूलाई देशद्रोही बनाउन खोजिरहेको छ, आतङ्कवादी बनाउन खोजिरहेको छ यो सरकारले। यो मानव अधिकारको हनन हो। यो सरकार प्रमाणको कुरा गर्छ। म एक दिन बिहानै त्यो घटनापछि म बिहानै त्यहाँ पुगेको थिएँ, हिजोको दिन बिहान पुग्दाखेरि त्यहाँ असै साहेब आउनुभएको थियो एकजना हाम्रो साथीहरूको, उहाँहरूसँग वाद विवाद चलिरहेको थियो। साथीहरूले के भन्दै हुन्थ्यो भने हाम्रो यहाँ चाहिँ आएर चाहिँ हाम्रो अनाजको त्यत्रो ढाल्यो, पिट्यो, लडायो, टाउकोमा हिर्कायो, त्यो छुट्टा छुट्टै कुराहरू हो। तर त्यसको साथसाथै चामलको बोरा समेत खोसेर हिँड्यो। कति सङ्घर्ष गरेर उहाँहरूले भिडिरहनु भएको छ, त्यो एक एक छाक जुटाउन कति गाह्रो भइरहेछ, त्यो चामलको बोरा पनि खोजिदिने यो सरकारले आएर। यो कुन दर्जाको निर्ममता हो यो सरकारको? त्यो बारम्बार यो सरकारले गरिरहेछ, हामीले देखिरहेका छौँ। अनि प्रमाण, अनि हामीले यस्तो गर्यो भन्दाखेरि यसको प्रमाण के भनेर असै साहब भन्नुहुन्छ। प्रमाण के? कस्तो प्रमाण चाहियो? हामी भन्दैछौँ यो संसार गोलो छ, यो सरकारले भन्दैछ यो संसार चेप्टो छ भनेर भन्दैछ। हामी भन्छौँ यो सरकारलाई गोलो छ, सरकार गोलो, यो संसार गोलो छ भन्ने हामीसँग 10वटा प्रमाण छन्। सरकारले के भन्दैछ भने यो संसार चेप्टो छ, हामीसँग 500वटा प्रमाण छन्, 500जना पुलिसहरू छन्, 500वटा लट्ठी बोकेका छन्, यो 500वटा लट्ठी यो संसार चेप्टो भएको प्रमाण हो भनेर भन्दैछ। यो चेप्टो संसारमा जे गर्दा पनि हुँदो रहेछ। एकतिर लोकतन्त्रको कुरा चलिरहेछ, अर्कोतिर छिनुवा पास हुँदैछ, एकतिर सामाजिक न्यायको कुरा चलिरहेछ, अर्कोतिर चाहिँ जाली तमसुक बनाइँदैछ, जे पनि हुँदो रहेछ। यो मानव अधिकारको हनन नभएर के हो भन्ने प्रश्न उठ्छ। अर्को कुरा, तिनवटा कुरा, मानव अधिकार, सामाजिक न्याय र लोकतन्त्र, यो छुट्टा छुट्टै कन्सेप्ट यिनीहरू होइनन्, यिनीहरू एकअर्कासँग जोडिएका कन्सेप्टहरू हुन्। यदि संसारमा चाहिँ यो कुनै समाजमा यदि सामाजिक न्याय छैन भने त्यहाँ के को लोकतन्त्र? त्यो लोकतन्त्र त केही व्यक्ति मान्छे मात्रै हुन्छ, त्यो लोकतन्त्रको चटक हुन्छ, त्यो लोकतन्त्र हुँदैन। लोकतन्त्र पनि हुँदैन, सामाजिक न्याय पनि हुँदैन। त्यसैले तिनटै कुराहरू एकअर्कासँग जोडिएका कुराहरू हुन्। अब प्रश्न उठ्छ, के यो देशमा लोकतन्त्र छ त भन्ने प्रश्न उठ्छ। अहिले स्थिति हेर्दा के देखियो त? यो मिटर ब्याजको यो पहिलोचोटि आउनुभएको होइन, उहाँहरू बारम्बार आइरहनु भएको छ, बारम्बार सम्झौता गरिरहेछ सरकारले, र पनि कुरो त जस्ताको तस्तै छ। पहिलोचोटि उहाँ पिटिनु भएको होइन, पहिले बारम्बार पिटिसक्नु भएको छ। अनि यसमा सरकारको जवाबदेहिता खोइ त? यहाँका आयोगहरूको जवाबदेहिता खोइ त? एकाउन्टेबिलिटी खोइ त? भनेपछि लोकतन्त्र कसरी छ त? लोकतन्त्रमा सरकारले जवाबदेही हुनुपर्ने हो, यो कुराको जवाब दिनुपर्ने हो, त्यो बिल्कुलै दिइरहेको छैन। अलिअलि जवाब दिएको जस्तो गर्छ। उसले के गर्छ भने यो सरकार बडा छट्टु र चलाक सरकार छ, हेर्नुहोस्।
यो छट्टु र चर्के चलाक सरकारले के गर्छ भने अलिअलि जवाबदेहिता भएको जस्तो उसले अभिनय गर्छ, त्यसको चटक गर्छ। उसले के गर्छ भने त्यो एउटा मस्यौदा बनाएर कानुन मन्त्रालयमा पठाउँछ, तर त्यो कानुन मन्त्रालयमा पठाएको त्यो जुन दस्तावेज छ त्यो हामीले पनि देखेको छैनौँ, कसैले पनि देखेको छैन, त्यो सार्वजनिक पनि हुँदैन। लोकतन्त्रमा पारदर्शिता हुनु पर्दैन? लोकतन्त्रको यो त चटक मात्रै भयो त। अर्कोतिर के गर्छ भने सम्झौता गर्छ, तर सम्झौता कार्यान्वयन नै हुँदैन। उतापट्टि के हुन्छ भने साहुहरूले चाहिँ फास्ट ट्र्याकबाट चाहिँ साहुहरूले त्यो पनि नदेखेको नदेखे जस्तो गर्छ। भनेपछि यो सरकारले बनाएको दस्तावेजहरू, यसले बनाएको सम्झौताहरू यो पनि जाली दस्तावेज भयो कि भएन? यदि जाली दस्तावेज भयो भने यो सरकार पनि मिटर ब्याजी सरकार भयो, यो ठग सरकार भयो। यो कुरालाई हामीले एकदमै ध्यान राख्नुपर्छ। अर्को कुरा न्यायको कुरा मैले भनिहालेँ, न्याय, लोकतन्त्र र मानवाधिकार एकअर्कासँग जोडिएका कुराहरू हुन्। यो देशमा न्याय छ? यो देशमा के वास्तवमै न्याय छ? 2 लाखको चाहिँ ऋण लिन गयो, 4 लाखको तमसुक पहिले नै बनाउन खोज्छ, 12 लाखको तमसुक बनाउन खोज्छ, होइन? किसानले सोद्धा किन त 12 लाखको 2 लाखको बनाएको छ त 12 लाखको चाहिँ कसरी बनाउनु पर्यो भन्दा उसले के भन्छ भने यो त परापूर्वकालदेखि त्यस्तै चलेर आएको छ, तपाईँको बुवाको पालामा, तपाईँको हजुरबाको पालामा पनि त 2 लाखको लिँदाखेरि 12 लाखकै बनाउनु पर्थ्यो। किनभने यो पृथ्वी च्याप्टो छ, यहाँ जे पनि हुन सक्दो रहेछ। यो मिटर ब्याजसँग सम्बन्धित सबै कागजातहरू तमसुक हुनसक्छ, दृष्टिबन्धकहरू हुन सक्छन्, छिनुवा पास हुनसक्छ, चेक हुनसक्छ, त्यसलाई चाहिँ अवैध र फर्जी भनेर करार दिनु पर्यो। यदि त्यो चेकहरू अवैध छन् भने त्योसँग जोडिएका सबै के हुन्छ भने लिलामीहरू बन्द गर्नु पर्यो र त्यही फर्जीको कागजातको आधारमा चाहिँ बन्दी बनाइएका चाहिँ पीडितहरूलाई छोड्नु पर्यो, साहुहरूको सबै सम्पत्तिको चाहिँ जाँचबिच हुनु पर्यो। यो कुराहरू यो सरकारले गर्नु पर्यो। अनि मात्रै के हुन्छ भने हामी कुनै पोइन्टमा हामी पुगेको जस्तो लाग्दछौँ। अब मैले भन्ने कुराहरू खासै छैन, यो सबै कुराहरू हामीले बुझिसकेको छौँ, देखिसकेको छौँ, भोगिसकेको छौँ, बारम्बार यही कुराको पुनरावृत्ति भइरहेकै छ। र अन्तमा म के भन्न चाहन्छु भने यो सङ्घर्ष लामो पनि हुनसक्छ। हामी नागरिक आन्दोलनको साथीहरू, हामीहरू सबै तपाईँहरूसँग साथमा छौँ, पहिलेदेखि साथमा छौँ, पछि पनि सधैँ तपाईँहरूको हामी साथमै हुनेछौँ। र साथै यो देशका सबै र यो सहरका खास गरेर सबै यहाँको बुद्धिजीवीहरूलाई, पत्रकारहरूलाई, लेखकहरूलाई, कलाकारहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूलाई यस युद्धमा हामी हारेर फर्किन नदिउँ, उहाँहरूको पक्षमा हामी लागि नै रहौँ। यदि उहाँहरू यस युद्धमा हारेर फर्किनु भयो भने यो देशमा लोकतन्त्रको मृत्यु हुनेछ, सामाजिक न्यायको मृत्यु हुनेछ, मानव अधिकारको मृत्यु हुनेछ। त्यो सबै हुन हामी नदिउँ र उहाँहरूको पक्षमा लागिरहौँ। यो सङ्घर्ष निरन्तर जारी रहनेछ। यति कुरा भन्दा भन्दै मैले आफ्नो कुराहरू यही अन्त गरेँ र आजको यो कार्यक्रम पनि अन्त भएको मैले घोषणा।